ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 चैत 28 गते शनिबार। बाबाको महावाक्य दादीजीहरूको डायरीबाट मुख्य सारमा छ, अन्तर्मुखी बच्चाहरू ज्ञान रूप अवस्थामा रहेर यी महावाक्यहरूलाई धारण गर, तब आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्नेछौ। अन्तर्मुखी बच्चाहरू ज्ञान रूप अवस्थामा रहेर यी महावाक्यहरूलाई धारण गर, तब आफ्नो र अन्य आत्माहरूको कल्याण गर्न सक्नेछौ। हरेक पुरुषार्थी बच्चाले पहिला अन्तर्मुखी अवस्था अवश्य धारण गर्नुपर्छ। अन्तर्मुखतामा धेरै नै कल्याण समाहित भएको छ। यस अवस्थाबाट नै अचल, स्थिर, धैर्यवान, निर्माञ्चित इत्यादि दैवी गुणहरूको धारणा हुन सक्छ तथा सम्पूर्ण ज्ञानमय अवस्था प्राप्त हुन सक्छ। अन्तर्मुखी नभएको कारण त्यो सम्पूर्ण ज्ञान रूप अवस्था प्राप्त हुँदैन, किनकि जे जति महावाक्य सम्मुख सुनिन्छन्, यदि त्यसलाई गहिराइमा गएर ग्रहण गर्दैनन्, केवल ती महावाक्यहरूलाई सुनेर रिपिट गरिदिन्छन् भने ती महावाक्य वाक्य हुन्छन्। जो ज्ञान स्वरूप अवस्थामा रहेर महावाक्य सुन्दैनन्, ती महावाक्यहरूमा मायाको छाया पर्छ। अब यस्तो मायाको अशुद्ध भाइब्रेसनले भरिएका महावाक्य सुनेर केवल रिपिट गर्नाले आफूसहित अरूको कल्याण हुनुको सट्टा अकल्याण हुन्छ। त्यसैले हे बच्चाहरू, एकदम अन्तर्मुखी बन। तिम्रो यो मन मन्दिर सदृश्य छ। जसरी मन्दिरबाट सदैव सुगन्ध आउँछ, त्यसै गरी मन मन्दिर जब पवित्र बन्छ तब सङ्कल्प पनि पवित्र इमर्ज हुन्छन्। जसरी मन्दिरमा केवल पवित्र देवी देवताहरूका नै चित्र राखिन्छन्, न कि दैत्यहरूका, त्यसै गरी तिमी बच्चाहरूले आफ्नो मन र दिल रूपी मन्दिरलाई सर्व ईश्वरीय गुणहरूका मूर्तिहरूले सजाइदेऊ। ती गुण हुन् निर्मोह, निर्लोभ, निर्भय, धैर्यवान, निरहङ्कार इत्यादि, किनकि यी सबै तिम्रै दिव्य लक्षण हुन्। तिमी बच्चाहरूले आफ्नो मन मन्दिरलाई उज्यालो अर्थात् सम्पूर्ण शुद्ध बनाउनु छ। जब मन मन्दिर उज्यालो बन्छ तब नै आफ्नो उज्यालो प्यारो वैकुण्ठ देशमा जान सक्छौ। त्यसैले अब आफ्नो मनलाई उज्जवल बनाउने प्रयत्न गर्नुपर्छ तथा मनसहित विकारी कर्म इन्द्रियहरूलाई वश गर्नुपर्छ। तर केवल आफ्नो मात्र होइन, अन्यप्रति पनि यही दिव्य सेवा गर्नु छ। वास्तवमा सेवाको अर्थ अति सूक्ष्म र महीन छ। यस्तो होइन कसैको भुलमा केवल सावधान गराउनु यतिसम्म सेवा हो, तर होइन, उनीहरूलाई सूक्ष्म रीतिले आफ्नो योगको शक्ति पुर्याएर उनीहरूको अशुद्ध सङ्कल्पलाई भस्म गरिदिनु, यही सर्वोत्तम साँचो सेवा हो। र साथसाथै आफूमाथि पनि अटेन्सन राख्नुपर्छ। न केवल वाचात अथवा कर्मणासम्म, तर मनसामा पनि कुनै अशुद्ध सङ्कल्प उत्पन्न हुन्छ भने त्यसको भाइब्रेसन अन्य कहाँ गएर सूक्ष्म रीतिले अकल्याण गर्छ, जसको बोझ आफैमाथि आउँछ र त्यही बोझ बन्धन बन्छ। त्यसैले हे बच्चाहरू, स्वयं सावधान रहनु छ अनि अन्यप्रति त्यही दिव्य सेवा गर। यही तिमी सेवाधारी बच्चाहरूको अलौकिक कर्तव्य हो। यस्तो सेवा गर्नेहरूले फेरि आफूले कुनै पनि सेवा लिनु हुँदैन। चाहे कहिले कुनै अनायास भुल भइहाले पनि त्यसलाई आफ्नो बुद्धियोग बलद्वारा सदैवको लागि करेक्ट गरिदिनु छ। यस्तो तीव्र पुरुषार्थीले अलिकति पनि इसारा मिल्नासाथ शीघ्र महसुस गरेर परिवर्तन गर्छन्।
अगाडिको लागि राम्रोसँग अटेन्सन राखेर चल्छन्। यही विशाल बुद्धि बच्चाहरूको कर्तव्य हो। हे मेरा प्राणहरू, परमात्माद्वारा रचिएको यस अविनाशी राजस्व ज्ञान यज्ञप्रति तन मन धनलाई सम्पूर्ण रीतिले स्वाहा गर्ने राज धेरै महीन छ। जुन घडी तिमीले भन्छौ म तन मन धन सहित यज्ञमा स्वाहा अर्थात् अर्पण भएर मरिसकेँ, त्यस घडीदेखि लिएर आफ्नो केही पनि रहँदैन। त्यसमा पनि पहिला तन मनलाई सम्पूर्ण रीतिले सेवामा लगाउनु छ। जब सबै थोक यज्ञ अथवा परमात्मा प्रति छ भने फेरि आफ्नो प्रति केही रहन सक्दैन। धन पनि व्यर्थ गुमाउन सक्दैनौ, मन पनि अशुद्ध सङ्कल्प विकल्पतर्फ दौडन सक्दैन, किनकि परमात्मालाई अर्पण गरिदियौ। तर परमात्मा त हुनुहुन्छ नै शुद्ध शान्त स्वरूप, यसकारण अशुद्ध सङ्कल्प स्वत शान्त हुन्छन्। यदि मन मायाको हातमा दियो भने माया भेराइटी रूप भएको कारण अनेक प्रकारका विकल्प उत्पन्न गरेर मन रूपी घोडामा आएर सवारी गर्छ। यदि कुनै बच्चालाई अहिलेसम्म पनि सङ्कल्प विकल्प आउँछन् भने सम्झिनुपर्छ, अहिले मन पूर्ण रीतिले स्वाहा भएको छैन, अर्थात् ईश्वरीय मन बनेको छैन। त्यसैले हे सर्वत्यागी बच्चाहरू, यी गुह्य राजहरूलाई बुझेर कर्म गर्दै साक्षी भएर आफूलाई हेरेर धेरै खबरदारीले चल्नु छ। स्वयं गोपी वल्लभले तिमी आफ्ना प्रिय गोप गोपीहरूलाई सम्झाइरहनु भएको छ। तिमी हरेकको वास्तविक साँचो प्रेम कुन हो? हे प्राणहरू, तिमीले एक अर्काको प्रेम भरिएको सावधानीलाई स्वीकार गर्नु छ, किनकि जति प्रिय फूल त्यति नै श्रेष्ठ पालना। फूललाई मूल्यवान बनाउनको लागि मालीले काँडाहरूबाट निकाल्नु पर्नै पर्छ। त्यसै गरी तिमीलाई पनि जब कसैले सावधानी दिन्छन् भने सम्झिनुपर्छ, जसरी उनले मेरो पालना गरे अर्थात् मेरो सेवा गरे, त्यस सेवा अथवा पालनालाई आदर गर्नुपर्छ। यही सम्पूर्ण बन्ने युक्ति हो। यही ज्ञानसहित आन्तरिक साँचो प्रेम हो। यस दिव्य प्रेममा एक अर्काको लागि धेरै रिगार्ड हुनुपर्छ। हरेक कुरामा पहिला आफैलाई नै सावधान गर्नु छ। यही निर्माणचित अति मधुर अवस्था हो। यस्तो प्रेमपूर्वक चल्नाले तिमीलाई जसरी यहाँ नै ती सतीका सुहावना दिन आन्तरिक महसुस हुनेछन्, त्यहाँ त यो प्रेम स्वाभाविक हुन्छ, तर यस सङ्गमको स्विटेस्ट समयमा एक अर्काको लागि सेवा गर्ने यो अति मिठो रमणीक प्रेम हो। यही शुद्ध प्रेम जगतमा गाइएको छ। तिमी हरेक चैतन्य फूलहरूले हरदम हर्षित मुख भएर रहनु छ, किनकि निश्चय बुद्धि भएको कारण तिम्रो नसा नसामा सम्पूर्ण ईश्वरीय ताकत समाहित भएको छ। यस्तो आकर्षण शक्तिले आफ्नो दिव्य चमत्कार अवश्य निकाल्छ। जसरी साना निर्दोष बच्चाहरू शुद्ध पवित्र भएको कारण सदैव हाँसिरहन्छन् र आफ्नो रमणीक चरित्रले सबैलाई धेरै तान्छन्, त्यसै गरी तिमी हरेकको यस्तो रमणीक ईश्वरीय जीवन हुनुपर्छ। यसको लागि तिमीले कुनै पनि युक्तिद्वारा आफ्नो आसुरी स्वभावहरूमाथि विजय प्राप्त गर्नु छ। जब कसैलाई देख्छौ यो क्रोध विकारको वश भएर मेरो अगाडि आउँछ भने उनीहरूको अगाडि ज्ञान रूप भएर बचपनको मिठो रीतिले मुस्कुराइरहने गर भन्यो भने उनी स्वयं शान्त चित्त हुनेछन्, अर्थात् विस्मृति रूपबाट स्मृतिमा आउनेछन्। उनीहरूलाई थाहा नहोस् तर सूक्ष्म रीतिले उनीहरूमाथि विजय पाएर मालिक बन्नु यही मालिक र बालकपनको सर्वोच्च शिरोमणि विधि हो। ईश्वर जसरी सम्पूर्ण ज्ञान रूप त्यस्तै फेरि सम्पूर्ण प्रेम रूप पनि हुनुपर्छ। ईश्वरमा दुवै क्वालिटिज समाहित भएका छन्, तर फर्स्ट ज्ञान, सेकेन्ड प्रेम। यदि कोही पहिला ज्ञान रूप नबनी केवल प्रेम रूप बन्छ भने त्यो प्रेमले अशुद्ध खातामा लैजान्छ। त्यसैले प्रेमलाई मर्ज गरेर पहिला ज्ञान रूप बनेर भिन्न भिन्न रूपहरूमा आएको मायामाथि जित पाएर पछि प्रेम स्वरूप बन्नु छ। यदि ज्ञान बिना प्रेममा आयो भने कहाँ विचलित पनि हुनेछौ। जसरी यदि कोही ज्ञान रूप बन्नु बिना ध्यानमा जान्छन् भने कैयौँ पटक मायामा फस्छन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो ध्यान पनि एउटा डोरीको जन्जिर हो, तर ज्ञान रूप बनेर पछि ध्यानमा जानाले अति मोजको अनुभव हुन्छ। त्यसैले पहिला हो ज्ञान, पछि हो ध्यान। ध्यानिष्ठ अवस्थाभन्दा ज्ञानिष्ठ अवस्था श्रेष्ठ छ। त्यसैले हे बच्चाहरू, पहिला ज्ञान रूप बनेर अनि प्रेम इमर्ज गर्नु छ। ज्ञान बिना केवल प्रेमले यस पुरुषार्थी जीवनमा विघ्न पार्छ। साक्षीपनको अवस्था अति मिठो, रमणीक र सुन्दर छ। यस अवस्थामाथि नै पछाडिको जीवनको सारा मदार छ। जसरी कसै कहाँ कुनै नै शारीरिक भोग्न आउँछ, त्यस समयमा यदि उनी साक्षी सुखस्वरूप अवस्थामा उपस्थित भएर त्यसलाई भोग्छन् भने पास्ट कर्महरूलाई भोगेर चुक्ता पनि गर्छन् र साथसाथै भविष्य फ्युचरको लागि सुखको हिसाब पनि बनाउँछन्। त्यसैले यो साक्षीपनको सुखरूप अवस्थाले पास्ट र फ्युचर दुवैसँग कनेक्सन राख्छ। यस राजलाई बुझ्नाले कसैले पनि यसरी भन्दैन, यो मेरो सुहावना समय केवल चुक्ता गर्नमा गयो। होइन, यही सुहावना पुरुषार्थको समय हो, जुन समयमा दुवै कार्य सम्पूर्ण रीतिले सिद्ध हुन्छन्। यस्तो दुवै कार्यलाई सिद्ध गर्ने तीव्र पुरुषार्थी नै अतीन्द्रिय सुख वा आनन्दको अनुभवमा रहन्छ। यस भेराइटी विराट ड्रामाको हरेक कुरामा तिमी बच्चाहरूलाई सम्पूर्ण निश्चय हुनुपर्छ, किनकि यो बनी बनाऊ ड्रामा बिल्कुल वफादार छ। हेर, यो ड्रामाले हरेक जीव प्राणीबाट उनीहरूको पार्ट पूर्ण रीतिले बजाउन लगाउँछ। चाहे कोही गलत छ भने त्यो गलत पार्ट पनि पूर्ण रीतिले बजाउँछ। यो पनि ड्रामामा तोकिएको छ। जब गलत र सही दुवै प्लानमा तोकिएका छन् भने फेरि कुनै कुरामा संशय उठाउनु यो ज्ञान होइन, किनकि हरेक एक्टरले आ-आफ्नो पार्ट खेलिरहेको छ। जसरी बाइस्कोपमा अनेक भिन्न भिन्न नाम रूपधारी एक्टर्सले आ-आफ्नो एक्टिङ गर्छन् भने उनीहरूलाई देखेर कसैसँग नफरत आओस् र कसैसँग हर्षित होस्, यस्तो हुँदैन। थाहा छ यो एउटा खेल हो जसमा हरेकलाई आ-आफ्नो गुड वा ब्याड पार्ट मिलेको छ। त्यसैगरी यस अनादि बनेको बाइस्कोपलाई पनि साक्षी भएर एकरस अवस्थाबाट हर्षित मुख भएर हेरिरहनुपर्छ। सङ्गठनमा यो पोइन्ट धेरै राम्रोसँग धारण गर्नु छ। एक अर्कालाई ईश्वरीय रूपले हेर्नु छ। महसुसताको ज्ञान लिएर सर्व ईश्वरीय गुणहरूको धारणा गर्नुपर्छ। आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्त चित्त, निर्माण चित्त, धैर्यवान, मिठास, शीतलता आदि सर्वदैवी गुण इमर्ज गर्नु छ। धैर्यवान अवस्था धारण गर्ने मुख्य फाउन्डेसन वेट एन्ड सी। हे मेरा प्रिय बच्चाहरू, वेट अर्थात् धैर्य गर्नु, सी अर्थात् हेर्नु। आफ्नो दिलभित्र पहिला धैर्यताको गुण धारण गरेर त्यसपछि फेरि बाहिरमा विराट ड्रामालाई साक्षी भएर हेर्नु छ। जबसम्म कुनै पनि राज सुन्ने समय समीप आउँछ तबसम्म धैर्यताको गुणको धारणा गर्नु छ। समय आएपछि त्यस धैर्यताको गुणले राज सुन्नमा कहिल्यै पनि विचलित हुने छैनौ। त्यसैले हे पुरुषार्थी प्राणहरू, अलिकति पर्ख र अगाडि बढेर राज हेर्दै जाऊ। यही धैर्यवान अवस्थाबाट सारा कर्तव्य सम्पूर्ण रीतिले सिद्ध हुन्छ। यो गुण निश्चयसँग बाँधिएको छ। यस्तो निश्चय बुद्धि साक्षी द्रष्टा भएर हरेक खेललाई हर्षित अनुहारले हेर्दै आन्तरिक धैर्यवान र अडोल चित्त रहन्छन्। यही ज्ञानको परिपक्व अवस्था हो, जुन अन्त्यमा सम्पूर्णताको समयमा प्र्याक्टिकलमा रहन्छ। त्यसैले धेरै समयदेखि लिएर यस साक्षीपनको अवस्थामा स्थित रहने परिश्रम गर्नु छ। जसरी नाटकमा एक्टरले आफ्नो मिलेको पार्ट पूर्ण बजाउनको लागि अगाडिदेखि नै रिहर्सल गर्नुपर्छ, त्यसै गरी तिमी प्रिय फूलहरूले पनि आउनेवाला भारी परीक्षाहरूमा योग बलद्वारा पास हुनको लागि पहिलादेखि नै रिहर्सल अवश्य गर्नुपर्छ। तर धेरै समयदेखि लिएर यदि यो पुरुषार्थ गरेको छैन भने त्यस समयमा घबराहटमा फेल हुनेछौ। त्यसैले पहिला आफ्नो ईश्वरीय फाउन्डेसन पक्का राखेर दैवी गुणधारी बन्नु छ। ज्ञान स्वरूप स्थितिमा स्थित रहनाले स्वत शान्त रूप अवस्था हुन्छ। ज्ञानी आत्मा बच्चाहरू सँगै बसेर मुरली सुन्छन् भने चारैतर्फ शान्तिको वायुमण्डल बन्छ, किनकि उनीहरूले केही पनि महावाक्य सुन्छन् भने आन्तरिक डिप जान्छन्। डिप गएको कारण आन्तरिक उनीहरूलाई शान्तिको मिठो महसुसता हुन्छ। अब यसको लागि कुनै खास बसेर मेहनत गर्नु पर्दैन, तर ज्ञानको अवस्थामा स्थित रहनाले यो गुण अनायास आउँछ। तिमी बच्चाहरू जब सबेरै सबेरै उठेर एकान्तमा बस्छौ तब शुद्ध विचारहरू रूपी लहरहरू उत्पन्न हुन्छन्। त्यस समय धेरै उपराम अवस्था हुनुपर्छ अनि आफ्नो निज शुद्ध सङ्कल्पमा स्थित हुनाले अन्य सबै सङ्कल्प आफै शान्त हुनेछन् र मन अमन हुनेछ, किनकि मनलाई वश गर्नको लागि पनि कुनै ताकत त अवश्य चाहिन्छ। त्यसैले पहिला आफ्नो लक्ष्य स्वरूपका शुद्ध सङ्कल्पलाई धारण गर। जब आन्तरिक बुद्धियोग कायदा प्रमाण हुनेछ तब तिम्रो निरसङ्कल्प अवस्था स्वत हुनेछ। अच्छा, मिठे मिठे ज्ञान गुलजारी ज्ञान सिताराहरूप्रति याद प्यार, गुड मर्निङ र नमस्ते। बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा आफ्नो लक्ष्य स्वरूपको स्मृतिद्वारा शान्त चित्त, निर्माण चित्त, धैर्यवान, मिठास, शीतलता आदि सर्वदैवी गुण धारण गर्नु छ। दोस्रो पोइन्ट, निश्चय बुद्धि साक्षी द्रष्टा भएर यस खेललाई हर्षित अनुहारले हेर्दै आन्तरिक धैर्यवान र अडोल चित्त रहनु छ। धेरै समयदेखि लिएर यस साक्षीपनको अवस्थामा स्थित रहने पुरुषार्थ गर्नु छ। वरदान, एउटै बाटो र एकसँग नाता राख्ने सम्पूर्ण फरिस्ता भव। एउटै बाटो र एकसँग नाता राख्ने सम्पूर्ण फरिस्ता भव। विस्तार, निराकार वा साकार रूपले बुद्धिको सङ्ग वा नाता एक बाबासँग पक्का छ भने फरिस्ता बन्नेछौ। जसको सर्वसम्बन्ध वा सर्वनाता एकसँग छ उनीहरू नै सदा फरिस्ता हुन्। जसरी सरकारले बाटोमा बोर्ड लगाइदिन्छ यो बाटो ब्लक छ, त्यसै गरी सबै बाटो ब्लक गरिदियो भने बुद्धिको भड्कनु छुट्नेछ। बाप दादाको यही फरमान छ कि पहिला सबै बाटा बन्द गर, यसबाट सहजै फरिस्ता बन्नेछौ। स्लोगन, सदा सेवाको उमङ्ग उत्साहमा रहनु यही मायाबाट सेफ्टीको साधन हो। सदा सेवाको उमङ्ग उत्साहमा रहनु यही मायाबाट सेफ्टीको साधन हो। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। तिम्रो बोली र स्वरूप दुवै साथ साथ हुन्। बोल स्पष्ट पनि होस्, त्यसमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस्, सत्यता पनि होस्, तर स्वरूपको नम्रता पनि होस्। यही रूपले बाबालाई प्रत्यक्ष गर्न सक्नेछौ। निर्भय हौ, तर बोल मर्यादाको भित्र होस्। जब यी दुवै कुराको ब्यालेन्स हुन्छ तब कमाल देखिनेछ अनि तिम्रा शब्द कडा होइन, मिठा लाग्नेछन्। ओम शान्ति।